धन्यवाद कार्यक्रम सञ्चालकज्यू, हाम्रा प्रदेश नम्बर 3 सचिव आकाश तामाङज्यू र आजको हाम्रा दसैं बहिस्कार कार्यक्रमका हाम्रो प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण हाम्रा क्रान्तिकारी सहकर्मी योद्धाहरूलाई स्वीकार्नुहोस् क्रान्तिकारी जय मङ्गोल, जय मूलवासी। आज हामीले विगतदेखि दसैँलाई हामीले एक किसिमको हाम्रो दसैँ चाड प्रति हाम्रो असन्तुष्टि छ भनेर हामीले विगत लामो समयदेखि प्रत्यक्ष अप्रत्यक्ष हामी लगायत यो देशका अहिन्दू मूलवासी मङ्गोल साथीहरूले विभिन्न पार्टी, सङ्घ संस्था र विभिन्न चाहिँ समुदायबाट आफ्नो आफ्नो तरिकाले यो दसैँलाई बहिष्कार गरिरहेको छ अथवा दसैँलाई यो समाजैबाट सिङ्गो नेपाली समाजबाट यो दसैँको विषयमा बुझेर हामीले चाहिँ दसैँ मनाउने अथवा नमनाउने भन्ने विषयमा सबैले निर्णय गर्नुपर्छ भनेर चाहिँ विभिन्न तरिकाले आज हाम्रा नेपाली समाजमा दसैँको विषयमा चर्चा परिचर्चा र बहस भइरहेको यो कुरा, यो विषयवस्तु यहाँहरूलाई जगजाहेरै छ। त्यसो भन्दै आज हामीले दसैँलाई सबैभन्दा पहिलो कुरो हाम्रो दसैँलाई हामीले कसरी चाहिँ र किन चाहिँ यसलाई बहिष्कार गराएका छौँ अथवा दसैँको विषयमा हामीले चाहिँ जनचेतना फैलाइरहेका छौँ भने यो संसारमा, यो दुनियाँमा काहीँ पनि हत्या हिंसा भएको दिन अनि कसैको अधिकार खोसिएको दिन, कसैको भूमि अतिक्रमण र भूमि मिचिएको दिन र कसैको संस्कार संस्कृतिको चाहिँ इतिहासहरू, उसको ग्रन्थहरू जलाएको दिन, पक्कै पनि हिंसाको दिन यो संसारमा, यो दुनियाँमा काहीँ पनि मान्छेहरूले उत्सव मनाएको हामी पाउँदैनौँ। तर आज हामीले दुःख लाग्छ, यो शान्तिको देशमा, यो बुद्धको देशमा, यो किराँतीको देशमा, यहाँ चाहिँ बहुभाषी, बहुधार्मिक, बहुसंस्कृतिको देशमा आज ती साझा फुलबारी भनेर आज हामीले चाहिँ नेपालको ऐतिहासिक मनोग्रन्थित अथवा चाहिँ त्यो ऐतिहासिक त्यो झुटो इतिहासहरूमा लेखेको त्यो बुकहरू हामीले पढिरहँदाखेरि आज हामीलाई ताजुब लाग्छ, साँच्चै नै हामीलाई अचम्म लाग्छ। किन लाग्छ भन्दाखेरि साझा फुलबारी भनिरहँदाखेरि कसैको संस्कृतिमा चाहिँ यो राज्यले फुलै फुल फुलाउँदाखेरि कसैको संस्कृतिलाई चाहिँ जलाएर फैलाएको अवस्था छ, कसैको संस्कृतिमा चाहिँ विभेद र दमन गरिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दा पनि यो राज्यले हेर्ने दृष्टिकोणमा अलिकति हाम्रा असमर्थ छ। तर पनि अझै हाम्रो चाहिँ मेन असमर्थ कहाँनिर हो भने आज राज्यले गर्ने दृष्टिकोण त हामीले त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष विरोध गराएका छौँ। अझै त्योभन्दा पनि हाम्रा ठुलो इस्यु र हामीले उठाएको चाहिँ राजनीतिक इस्यु एजेन्डा भने के हो भन्दाखेरि यो इतिहास पुनर्लेखन गर्नुपर्छ भन्ने हो। यो सांस्कृतिक इतिहासहरू यो देशको चाहिँ हामीले जति पनि पढ्ने, हामीले चाहिँ स्कुल कलेजमा पढ्ने, युनिभर्सिटीमा पढ्ने स्कुलको चाहिँ इतिहास, त्यो बुकको इतिहासहरू पुनर्लेखन गर्नुपर्छ र हाम्रो समाजमा राख्ने यी लाइब्रेरीमा राख्ने जति पनि यी झुटो इतिहासहरू कसैको संस्कार संस्कृतिलाई चाहिँ बढाइ चढाइ लेख्ने र कसैको संस्कार संस्कृतिलाई चाहिँ घटाएर त्यसको कुनै पनि नमुनै नरहने गरी त्यसलाई अझै बेइज्जती तरिकाले चाहिँ लेख्ने इतिहासहरू नै पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको चाहिँ विचार धारणा र उठाएको सङ्गठनिक राजनीतिक एजेन्डा पनि हो। र हाम्रो सङ्गठनको मात्र नभएर यो सिङ्गो धर्मनिरपेक्षवादीहरूको सिङ्गो यो बहुसंस्कृतिको चाहिँ बहुसंस्कृति मान्ने यो राष्ट्र, यो सिङ्गो नेपाली अथवा चाहिँ यहाँको चाहिँ भूमिपुत्रहरूको मात्र नभएर यहाँको सिङ्गो धर्मनिरपेक्षवादी नेपाली जनताहरूको माग हो यो। त्यसो भनिरहँदाखेरि दसैँको विषयमा अलिकति म तपाईँलाई चर्चा परिचर्चा गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरो यो दसैँ भन्ने कुरो यो हामीले एउटा चाहिँ फेरि आज यो समाजमा हिन्दू धर्मावलम्बी अथवा हिन्दू धर्मावलम्बीहरूको चाड भनेर हामीले भनिरहँदाखेरि मलाई त कतै कतै के लाग्न थालेको छ भने हिजो कतै कतै हो कि हो कि भन्ने मलाई लाग्थ्यो भने आज यो मलाई के लाग्न थालेको छ भने यो हिन्दूको चाड होइन, यो यस्तो एउटा घटना हो। यो एउटा युद्धको घटनालाई लिएर यसलाई एउटा धर्मसँग जोडेर एउटा भरम पैदा गरेर, यो भरम पैदा गरेर यहाँको चाहिँ मूलवासीहरूलाई, यहाँको अहिन्दूहरूलाई, यहाँको चाहिँ बहुसांस्कृतिक मान्नेहरूलाई त्यो एक किसिमको चाहिँ त्यो घटनालाई लिएर, यो युद्धको घटनालाई लिएर हिन्दूकरण गरेर चाहिँ यहाँनिर चाहिँ आज हामीमाथि त्यो दसैँ लादिरहेको छ। आज म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, जब यो राष्ट्रमा हिजो अस्ति तपाईँले फुलपातीको दिन देख्नुभयो होला, गोर्खाबाट चाहिँ त्यहाँनिर चाहिँ विभिन्न त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनलाई चाहिँ जम्मा गरेर एउटा फुलपातीको रूपमा चाहिँ यहाँ हनुमान ढोकाभित्र आइन्छ। त्योभन्दा उता हेर्नुहुन्छ भने आज यहाँ हाम्रो चाहिँ पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, राक्षस र यहाँ चाहिँ भगवानको चाहिँ त्यो झुटोहरू चाहिँ इतिहासहरू कथेर चाहिँ इतिहासहरू बनाएर चाहिँ त्यो झुटोहरू चाहिँ भरम पैदा गरेर चाहिँ हामीमा चाहिँ दसैँको एउटा चाहिँ भरमहरू सिर्जना गरिएको छ भगवानको जित भनेर चाहिँ। तर हिजो को भगवान थिए, को कसले भगवान मान्ने त्यति बेलाको समयमा, र को चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ राक्षस मान्ने, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। हिजो भगवान भन्नेहरूले आज यो राज्य चलाइरहेको छ। हिजो भगवान सम्झिनेहरूले, हिजो राज्यको चाहिँ तपाईँको चाहिँ विद्वान सम्झिनेहरूले यो राज्य चलाइरहेको छ। अनि आज यो राज्यमा साँच्ची नै बहुसंस्कृतिको देशमा आज एउटै मात्रै संस्कृतिको चाहिँ आज यहाँ उजाड अथवा त्यसलाई चाहिँ बढाइ चढाइ गरिरहेको छ, मलजल गरिरहेको छ। त्यो भएको कारणले तपाईँलाई म के भन्छु भने नेपालमा त्यो गोर्खाको त्यो घले राजाको एउटा चाहिँ वध गरेको दिन अथवा ती घले राजाको चाहिँ घाँटी ठुन्काएको दिनबाट यहाँ चाहिँ प्रत्यक्ष दसैँ मान्नु सुरु गरियो भन्ने पनि हामीलाई त्यहीँबाट अरू त्योभन्दा प्रमाण, त्योभन्दा ठुलो प्रमाण हामीले आजसम्म भेटेको छैनौँ। त्यो भएको कारणले गर्दाखेरि गोर्खामा घले राजाको घाँटी काटिएको दिनदेखि दसैँ चाहिँ प्रत्यक्ष यहाँ मान्नु सुरु गरियो र त्यो दसैँ चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ त्यहाँ चाहिँ त्यो लडाइँको चाहिँ नेतृत्व गरेका थिए। अनि त्यो हिन्दू धर्मावलम्बीहरूले नेतृत्व गरेको हुनाले त्यो घले राजाको चाहिँ एउटा चाहिँ घाँटी हिंसा भएको दिन, हत्या भएको दिन र दसैँले एउटा चाहिँ संस्कार बनाएर चाहिँ यहाँ चाहिँ त्यो आज यहाँको चाहिँ अहिन्दूहरू जो हिजो घले राजाको सन्तानहरूलाई तिम्रो पुर्खाको चाहिँ यहाँ घाँटी रेटिएको दिन तिमीले उत्सव मनाउनै पर्छ भनेर चाहिँ जबरजस्ती हामीले चाहिँ त्यो लादिरहेको छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण देशवासी लगायत यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म आजैबाट हामीले अहिलेबाट दसैँ बहिष्कार गर्नुपर्छ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यही भएर कारणले गर्दाखेरि हामीले हिजो चाहिँ तपाईँको मैले भने त्यो हनुमान ढोकामा त्यो तपाईँको फुलपाती भित्राइन्छ। अनि त्यो फुलपाती भित्राउने क्रममा पनि हेर्नुहोस्, त्यहाँ सेना सशस्त्र प्रहरीको चाहिँ हाकिमहरू आज त्यो चाहिँ फुलपाती भित्राइन्छ सो सम्मानका साथ। र यो राज्यको चाहिँ बहुसांस्कृतिको राज्य भनेर चाहिँ संविधान लेख्नेहरू आज यो राज्य चलाउने ती शासकहरू पनि त्यहाँ चाहिँ सहभागी बनिरहेको हुन्छ। तर हामीलाई के दुःख लाग्छ भने मित्रहरू, आज हामीले उधौली उभौली पर्व मनाइरहँदाखेरि, लोसर मनाइरहँदाखेरि, हामीले विभिन्न धर्मको चाहिँ सम्बन्धित आफ्नो संस्कार मनाइरहँदाखेरि त्यो तपाईँको हनुमान ढोकामा त्यो फुलपाती भित्राउँदाखेरि चाहिँ त्यहाँ चाहिँ लस्करै लागेर चाहिँ आफ्नो चाहिँ मान मर्यादा आफ्नो चाहिँ पदी हैसियतै बिर्सेर आज यो राज्य चलाउने शासकहरू त्यहाँ सहभागी बनिरहँदाखेरि आज हामीले दुःख लाग्छ। हाम्रो चाहिँ संस्कार संस्कृतिमा यिनीहरूलाई बोलाउँदाखेरि प्रमुख अतिथि बनाएर बोलाउनुपर्छ, अतिथि बनाएर बोलाउनुपर्छ, सो सम्मानको साथ बोलाउनुपर्छ। र अर्को कुरो, यो नेपाल आर्मी, यो नेपाल पुलिस, यो नेपाल सशस्त्र प्रहरी के यो राष्ट्र चाहिँ बहुसंस्कृतिको चाहिँ नेपाल पुलिस, नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी होइन? के हिन्दू संस्कारको मात्रै हो? यदि हिन्दू धर्मावलम्बीले दसैँ मान्ने हो भने, यदि हिन्दू धर्मावलम्बीहरूको दसैँ भनिरहँदाखेरि यो सेना प्रहरी, जुन सेनाले आज स्वसम्मानको साथ आज यहाँ फुलपाती भित्राउँछ, जुन प्रहरीले स्वसम्मानको साथ यो फुलपाती भित्राउँछ, त्यही फुलपाती भित्राउने, स्वसम्मानको साथ भित्राउने, सुरक्षा गार्डको साथ भित्राउने ती आज सेना प्रहरीको चाहिँ प्रमुखहरूले हाम्रा लोसर मनाउँदाखेरि, हाम्रा उधौली उभौली मनाउँदाखेरि, अनि हाम्रो क्रिसमसमा धर्मनिरपेक्षवादी क्रिसमस मनाउँदाखेरि, मुसलमानको चाहिँ आफ्नो संस्कार संस्कृति मनाउँदाखेरि भिड भेला भयो, बढी भेला भयो, यो अराजक भयो भनेर त्यही प्रहरी, त्यही सेना, त्यही तपाईँका सशस्त्रले हाम्रा मान्छेलाई लट्ठी हान्छ। बहुसांस्कृतिक राज्य यही हो। त्यो भएर कारणले गर्दाखेरि प्रिय मित्रहरू, हामीले जब तपाईँको त्यो गोर्खा राज्यको चाहिँ अथवा गोर्खामा चाहिँ त्यो जुन घटना भयो, त्यस पछाडि हाम्रा पुर्खाले प्रतिकार नगरेको त होइन, प्रतिकार गर्ने क्रममा हाम्रा पूर्वमा चाहिँ धनकुटामा चाहिँ आज शालिगै बनेको छ, त्यहाँ रामदेवको रिदामा झुन्डाइएको छ दसैं बहिष्कार गर्दाखेरि। अनि पछि पछि आएर तपाईँले इतिहास हेर्नुहुन्छ भने चेपे नदीमा चाहिँ कैयौँ हाम्रा दाजुभाइ दिदीबहिनी चेपे नदीमा बगाइएको छ।
तपाईँको अरुण तमुरमा बगाइएको छ त्यहाँको राई लिम्बूहरूलाई। हामीले चाहिँ बाहुनको संस्कार अथवा चाहिँ यो बाहुन त्यति बेला हिन्दू धर्मको संस्कार भने त्यति बेला थिएन। यो चाहिँ हाम्रो पुर्खाको हत्या भएको दिन हामी उत्सव मनाउन सक्दैनौँ भनेर चाहिँ हाम्रो कैयौँ पुर्खाहरूले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीले त्यहाँनिर चाहिँ यो दसैँलाई बहिष्कार गर्ने क्रममा चाहिँ हाम्रो कैयौँ त्यहाँको चाहिँ हाम्रो चाहिँ राई लिम्बू मगर तामाङको समुदायका यहाँको मूलवासी अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँनिर चाहिँ बोरामा हाल्दै हात बाँध्दै नदीमा फालेको चाहिँ इतिहासहरू छ मित्रहरू। त्यति बेला हिन्दू चाड मान्दैन थिए, तर पछि पछि गएर चाहिँ तपाईँको जब जब यो संस्कारलाई चाहिँ तपाईँको चाहिँ विकास गर्ने क्रममा हिन्दूको एउटा चाड बनाएर चाहिँ आज यो हिंसा भएको दिनलाई चाहिँ आज दसैँ मनाउन थालेको छ। अब म के भन्छु भने साथीहरू, हामीले बार बार के भनिरहेको छौँ भने वास्तवमा नेपालमा यति असल हिन्दू कोही छ भने दसैँ उसले बहिष्कार गर्नुपर्छ। कुनै पनि धर्मले हिंसा सिकाउँदैन, कुनै पनि धर्मले तपाईँको चाहिँ हत्या हिंसा सिकाउँदैन। त्यो भएको कारणले गर्दाखेरि यदि कोही असली हिन्दू धर्मावलम्बीहरू छ भने दसैं बहिष्कार गर्नुपर्छ। यो हिंसा भएको दिन हो। अब तपाईँले म अलिकति प्रमाणित पेश गर्न चाहन्छु। जस्तै म एउटा राई समुदायको अहिन्दू मूलवासी मङ्गोल राई समुदायको भएको हुनाले अलिकति मेरो राईको संस्कार म तपाईँलाई बताउन चाहन्छु। हामीले उधौली उँभौली मनाउँदाखेरि हामीले आफ्नै कल्चरहरू छ। हामीले त्यहाँनिर बाली नाली रोपेको, धान रोपेको, गहुँ रोपेको, मकै रोपेको हामीले चाहिँ एउटा साकेलाई सिल्ली भन्छ, हामी सिल्ली नाच्छौँ। अनि पाहुनालाई सत्कार गरेको हाम्रो सेवा भन्छौँ। सेवा भनेको चाहिँ पाहुनालाई सत्कार गरेको। र अर्को कुरो तपाईँलाई हामीले चाहिँ बाली नाली ओसार पसार गरेको भारी बोकेको कुराहरू हामीले त्यहाँ चाहिँ साकेलाई सिल्लीमा नाच्ने गर्छौँ। अब यसको मतलब तपाईँलाई म के भन्नु खोजिरहेको छु भने, र अर्को नम्बरमा हामीले उभौली किन मनाउँछौँ भने, यो उभौली पर्व भनेको यो संसारमा जब मान्छेको चाहिँ सभ्यता विकास हुन थाले अनि जब कृषि युग सुरु हुन थाले, कृषि युग सँगसँगै हाम्रो चाहिँ उभौलीको चाहिँ त्यो उभौलीको चाहिँ संस्कार त्यहाँबाट सुरु भएको छ। किन हामीले हो त्यसलाई भन्न सक्छौँ भने प्रमाण पनि किन हो भन्न सक्छौँ भने अघि नै मैले भने कृषि युगमा हामीले धान रोप्ने गर्छौँ। हो त्यहाँ धान रोपेको सिल्ली सिकाइन्छ। त्यही कारणले गर्दा प्रमाणसहित म के भन्न चाहन्छु भने उभौली हो हामीले यो पृथ्वीमा मानव सभ्यता विकास हुँदै गर्दाखेरि यहाँको चाहिँ मूलवासी मङ्गोलहरूले अथवा संसारभरिको मान्छेको चाहिँ कृषि युग सुरु हुँदै गर्दाखेरि हामीले चाहिँ उभौली मनाउन थालियो। अब हेर्नुहोस् मित्रहरू, र अर्को नम्बर उभौली किन मनाइन्छ भने हामीले कृषि कार्य गरिसकेपछि कुनै पनि रोग नलागोस्, यसले बढीभन्दा बढी हामीले आम्दानी दियोस् भनेर हामी उभौली मनाउने गर्छौँ। र अर्को उधौली पर्व साथसाथै हामी मनाउने गर्छौँ। वसन्त ऋतुमा हामी उभौली मनाउँछौँ भने हामी चाहिँ तपाईँको जाडो कार्तिक मङ्सिरको अथवा चाहिँ तपाईँको हामीले त्यो समयमा बाली उठाउने क्रममा फेरि हामी उधौली तपाईँको चाहिँ पर्व मनाउँछौँ। उधौली पर्व किन मनाउँछौँ भने उभौली पर्वमा चाहिँ जति पनि हामीले त्यो कृषि कार्य गरेको सबै त्यो हामीले चाहिँ राम्रो फल हामीले चाहिँ आर्जन भयो भनेर चाहिँ हामीले त्यो बालीहरू कृषि बालीहरू उठाउने बेला हामीले चाहिँ हामीले फेरि तपाईँको पर्व मनाउने गर्छौँ। अब हेर्नुहोस्, यो प्राकृतिक सम्भव छ, यो मानवीय सभ्यतासँग जोडेको छ, यो शान्तिसँग जोडेको छ, मान्छेको अर्थतन्त्र क्रान्तिसँग जोडेको छ, मान्छेको आधारभूत आवश्यकतासँग जोडेको छ भने एउटा म तपाईँलाई के अहिले तपाईँको यहीँ फरक छुटाउन चाहन्छु भने यो दसैँ भन्ने चाड एउटा हिंसाबाट सुरु भयो। अर्को नम्बर यो दसैँ भन्ने चाडमा चाहिँ यहाँ कैयौँ चाहिँ किराँतीहरूले अथवा चाहिँ उधौली उभौली मान्नेहरूले उत्पादन गरेको अन्नबाली यहाँ चाहिँ खेर फालिन्छ। अहिले हाम्रो पूर्ववक्ता मित्रले भन्नुहुँदै थियो, कसैले चाहिँ के भन्छ ढुङ्गामा चाहिँ मुत चढाउने संस्कार, यसो ढुङ्गामा दुध चढाउने संस्कार र मान्छेले मुत खुवाउने संस्कार हुनुहुँदै थियो। हो, आज त्यस्तै छ। यहाँको मूलवासीको संस्कारले के भन्छ भने अन्नबाली यहाँको चाहिँ कृषि किसानहरूले गरेको चाहिँ खाद्यान्नलाई चाहिँ अथवा कृषि स्रोत साधनलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ किराँतीहरूको चाहिँ उधौली उभौलीले सिकाउँछ भने आज हिन्दू अथवा चाहिँ हिन्दू संस्कारले त हामीले चाहिँ आज यो समाजले विश्वास गर्ने एउटा हिन्दू धर्मको संस्कार दसैँले के गर्छ भने ती चाहिँ किराँतीहरूले अथवा किसानहरूले उत्पादन गरेको ती खाद्यान्नहरू आज यहाँ चाहिँ नष्ट गरिन्छ। आज हजारौँ केजी लाखौँ केजी यहाँ चामल नष्ट हुन्छ किसानहरूले गरेका ती। आज हेर्नुहोस् त, हाम्रो अघि मित्रले भने जस्तै कैयौँ यहाँ गरिबी मान्छेहरू छन्, ती गरिबले त्यो चामल बार्दै भने के हुन्थ्यो होला? त्यो भएको कारणले गर्दाखेरि मित्रहरू, यो प्राकृतिक विपरीत, यो मानव शान्ति अथवा मानव सांस्कृतिक विपरीत यो मान्छे हिंसा भए, मान्छेको हत्या हिंसा भएको दिन हामीले दसैँ मनाउनु हुन्न भन्ने हामीले चाहिँ म तपाईँलाई प्रश्न बनाउन चाहन्छु।
सिग्नल दिन्छु तपाईँलाई।
अलिकति म लोसरको तपाईँलाई चर्चा गर्न चाहन्छु मित्रहरू। आज हामी लोसर किन मनाउँछौँ भन्दाखेरि मित्रहरू, लोसर भनेको एउटा बुद्ध धर्मावलम्बीहरूले, बुद्ध धर्म सम्बन्धित व्यक्तिहरूले आज ती समुदायले यहाँ लोसर मनाउनुहुन्छ। लोसर मनाउने भनेको एक नम्बरमा लोसरको नामबाट आज बुद्धको नामबाट आज नेपाल संसारको उत्कृष्ट राष्ट्र, आज एउटा शान्तिको राष्ट्र, एउटा धर्मनिरपेक्षको राष्ट्र, एउटा बहुसांस्कृतिक राष्ट्र भनेर चाहिँ बुद्धले आज संसारलाई हामीलाई साँच्ची नै बुद्धले आज यो नेपाल भन्ने देशलाई, आज यो गोर्खालीको देशलाई, आज यो किराँतीको देशलाई, हिजो विशाल किराँतीको देशलाई आज हाम्रो चाहिँ यहाँ बहुधार्मिक बहुसांस्कृतिकको चाहिँ मान्यहरूले नेतृत्व गरेको देशलाई, ती पुर्खाले बचाएको देशलाई आज बुद्धको नाउँबाट संसारभरि आज हाम्रो देशको चाहिँ नाम उच्च भएको छ। हो, हामी त्यस्तो अवस्थामा हामी उत्सव मनाउन सक्छौँ। हामी जितेको दिन, हामी संसारमा सफलता भएको दिन हो। आज एउटा चाहिँ सफलताको नाउँमा चाहिँ हामीले चाहिँ हो विभिन्न तरिकाले आज हामीले चाहिँ सफलता हासिल गरेका छौँ। अघि नै मैले भने बुद्धको नाउँबाट सफलता हासिल गरेका छौँ। अनि अर्को कुरा तपाईँको बुद्ध लोसर मान्नेहरूले जहिले पनि बितेका वर्षलाई हेर्नुहोस्, त्यो समयसँग प्रकृतिसँग सम्बन्धित छ, त्यो नेचुरल छ। यो दसैँ भनेको कृत्रिम हो मित्रहरू। नेचुरल भने चाहिँ के हो भन्दाखेरि हाम्रो लोसरहरू हो। अब तपाईँको लोसरमा के विश्वास गरेर मान्ने गरिन्छ भने त्यहाँ विभिन्न थरीको चाहिँ पुरानो वर्षलाई चाहिँ विदाई गरेर नयाँ वर्ष सुरुवात हामी जब प्रवेश गरिन्छ, पुरानो वर्षलाई विदाई गर्ने कार्यमा चाहिँ हामीले चाहिँ लोसर मनाउने गरिन्छ। अनि त्यो लोसरमा पुरानो वर्षमा हामीले कृषि कार्यहरू गरेर विभिन्न उत्पादन गरेका त्यहाँको चाहिँ कृषि स्रोत साधनहरू, विभिन्न फलफुलहरू, दसौँवटा 11वटा चाहिँ तपाईँको विभिन्न खानेकुराहरू मिसाएर चाहिँ हामीले खाएर उत्सवको साथ हामीले चाहिँ पुरानो वर्षलाई चाहिँ विदाई गरेर नयाँ वर्षमा प्रवेश गर्दाखेरि हामी लोसर मनाइन्छ। हेर्नुहोस् त कति शान्ति छ, कति समृद्धि छ, कति समानता छ, कति प्रकृतिप्रति हाम्रो समान छ, कति शान्ति छ, जहाँ तपाईँको हिंसा भएकै छैन। आफ्नो परिश्रमप्रति अनि बितेका दिनहरूलाई हामी कति सम्मान गरेर चाहिँ हामीले चाहिँ हाम्रो लोसरहरू, हाम्रो चाहिँ उठाउली उभौली पर्वहरू मनाउने गर्छौँ। अब क्रिस्चियनको त्यस्तै छ, उहाँ क्रिसमस जेसस क्राइस्ट जन्मेको दिनलाई मान्नुहुन्छ, त्यो जन्मोत्सव हो होइन, जन्मोत्सव मनाउनुहुन्छ। हामी जन्मोत्सव मनाउँछौँ। जहाँ तपाईँको चाहिँ क्रिस्चियनमा जात जातिको चाहिँ एउटा विभाजन छैन, धार्मिक तपाईँको त्यहाँ चाहिँ द्वन्द्व छैन, त्यहाँ पनि शान्ति छ। अब मुसलमान के हुन्छ भने आफ्नै उहाँको कल्चर छ। त्यही भएर विभिन्न तरिकाले हामीले के बुझ्नुपर्छ भने अघिकै म सुरुको शब्दमा म तपाईँलाई फर्किन चाहन्छु, हामीले अब आफै पनि निर्णय गर्नुपर्छ। हामी आफै प्रत्येक व्यक्तिले निर्णय गर्नुपर्छ हामी उत्सव के कुरा मनाउने। विश्व मान्छेले संसारभरिको मान्छेको चाहिँ अथवा चाहिँ विश्वास विपरीत ती मान्छेको चाहिँ अथवा चाहिँ प्राकृतिक विपरीत हामीले चाहिँ उत्सव मनाउने कि प्राकृतिक सम्बन्ध मनाउने। प्राकृतिक सम्बन्ध हामी साथै उत्सव मनाउँछौँ भने हामीले लोसर मनाउने, उधौली उभौली मनाउने, विभिन्न चाडपर्व मनाउनुपर्छ। तर जुन प्रकृति विपरीत हिन्दू धर्मले कृत्रिम निर्माण गरेको, हिन्दू धर्मको पनि त्यो संस्कार होइन, त्यो कृत्रिम निर्माण गरेको त्यो एउटा चाडलाई दसैँलाई हत्या हिंसा भएको दिन हामीले मनाउनुहुन्न भन्ने मेरो भनाइ यहाँ राख्न चाहन्छु दसैँको विषयमा। र अर्को कुरा फेरि म तपाईँलाई हिन्दू धर्मको अलिकति कृत्रिम कुराहरू म तपाईँलाई अलिकति बताउन चाहन्छु। जस्तै आज हामीले तिहार भन्ने छ, अब त्यो तिहारमा हामीले गाई पुज्ने गर्छौँ, काग पुज्ने गर्छौँ, कुकुर पुज्ने गर्छौँ। ठिक छ, हामीले गाई गोरु पूजा अथवा चाहिँ यिनीहरूले चाहिँ ल प्रकृतिमा चाहिँ तपाईँको गोरुलाई पुजाउँला, तिमीले चाहिँ कम्तीमा कृषि कार्यमा सहयोग गर्यो भनेर होइन, त्यसलाई घाँस नुन पानी राम्रोसँग खुवाउँला, तर तिनलाई फुलमाला लगाउने ती विभिन्न सबै यो तपाईँको चाहिँ इत्यादि भने चाहिँ हिन्दू धर्मको गाई माता भएर चाहिँ यता गाई पुज्न थालियो होइन। त्यो भएको कारणले गर्दाखेरि अब बलियाङ पर्व वास्तवमा भनेको तिहार होइन, हाम्रो भनेको बलियाङ पर्व। हिजो बलियाङ राजा चाहिँ जब तपाईँको सिकिस्त बिरामी भइसकेपछि त्यो बलियाङ राजा चाहिँ मर्यो भनेर सबैले विश्वास गरिसकेका थिए। तर बलियाङ पर्व फेरि उनी चाहिँ आफ्नो चाहिँ मृत्युबाट फर्किसकेपछि त्यहाँको चाहिँ बलियाङको चाहिँ चेलाहरूले त्यहाँको चाहिँ आफ्नो दाजुभाइले संसारभरि जाऊ, मेरो प्रजाले चाहिँ शान्तिको सन्देश सुनाऊ, म जीवित भएँ।
तपाईँको चाहिँ प्यारो राजा चाहिँ मरेर मृत्युको मुखबाट फर्क्यो भने चाहिँ त्यहाँ चाहिँ सुनाउन गएको एउटा त्यो पर्व, त्यो एउटा समय, त्यो कालखण्ड। अब त्यसलाई आज यिनीहरूले हेर्नु त, मैले किन कृत्रिमको कुरा फेरि प्रमाण पनि पेस गर्नु पर्ला, फेरि यहाँ विरोधै मात्रै आउला। हिन्दू धर्मले कृत्रिम निर्माण गर्छ, तर हिन्दू धर्म भनेको यो कृत्रिम निर्माण गर्ने यिनीहरूले संस्कार संस्कृति पनि, र अर्को नम्बरमा हिन्दू धर्म कुनै पनि संस्कारै छैन। किन भन्दाखेरि हिन्दू भनेको धर्मै होइन, यो हामीले भनेको होइन। अहिले भारतको नरेन्द्र मोदीको सरकारले पनि भनेको छ, अनि भारतको सुप्रिम कोर्टले पनि भनेको छ, र नेपालमा त्यसको कुनै पनि अस्तित्व पनि छैन। अब पशुपति अस्तित्व भन्नु होला, फेरि पशुपति भनेको हिजो बौद्ध बिहार हो। त्यो भएको कारणले गर्दा प्रिय मित्रहरू, आजैबाट हामीले हत्या हिंसा भएको दिन शान्तिको देशमा, हाम्रो यो चाहिँ बहुभाषी बहुसंस्कृतिको देशमा यो राज्यलाई म चुनौती के दिन चाहन्छु भने, जबसम्म यो राज्यले बहुसांस्कृतिको देश भनेर कायम गर्न सक्दैन, कुनैले पाखा कुनैले काखा गर्छ, तबसम्म हामी विद्रोह गरिरहन्छौँ। हो, हामी बन्दुक बोकेर विद्रोह गर्दैनौँ होला, तर विचारको विद्रोह गरिरहन्छौँ। हामीले विद्रोह गर्नै पर्छ। म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, सँगै सहकार्य गरेर हामीले विद्रोह गर्नै पर्छ। किन भन्दाखेरि मान्छेले जिउँदो लास बनाउँछ, तिनको संस्कार लुट्नुपर्छ। हो, अघि नै मैले भन्दै थिएँ, हिजो तपाईँ र मेरो किप्पट लुट्यो, हाम्रो शासन सत्ता लुटेपछि तपाईँ र मलाई गुलाम बनाउनको लागि, जिउँदो लास बनाउनको लागि कृत्रिम धर्महरू निर्माण गरी, कृत्रिम संस्कारहरू निर्माण गरी, अप्राकृतिक संस्कारहरू निर्माण गरी तपाईँ र मेरो संस्कार संस्कृतिमाथि आक्रमण गरेर तपाईँ र मलाई जिउँदो लास बनाइएको छ। त्यसै कारणले गर्दाखेरि यो सांस्कृतिक क्रान्ति गर्नु नितान्त आवश्यक छ र हामी गरिरहन्छौँ र गर्नेछौँ। जबसम्म यो देशमा साँच्ची नै एउटा चाहिँ सांस्कृतिक समान हुन्न, तबसम्म तपाईँ र म हरेक गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट धर्मनिरपेक्ष, सम्पूर्ण धर्मनिरपेक्षवादीहरू एकता भएर र चाहिँ बहुसांस्कृतिको चाहिँ बहुसांस्कृतिक मान्नेहरू एकता भएर हामी यो राष्ट्रमा जुन किसिमको चाहिँ सांस्कृतिक दमन र विभेद छ त्यसको अन्त्य गर्नैपर्छ मित्रहरू। र अन्तिममा मैले भन्न चाहन्छु, हिन्दू धर्मवादी जो चाहिँ हिन्दू धर्म असली हिन्दू धर्म मान्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि के बुझ्नुपर्छ भने हामीले हिन्दू धर्म मास्न खोजेको होइन। आज पटक पटक हामीमाथि यहाँ चाहिँ आक्षेप आउँछ, यहाँ चाहिँ क्रिस्चियनको डर खायो, विभिन्न डर खायो भने हामी चाहिँ माथि आक्षेप आउँछ। आज सांस्कृतिक कुरा भएको हुनाले हामीले पनि के भनेको भने हिन्दू धर्म मान, ठिक छ, तिमीहरूको एउटा आस्थाले दिन्छ भने तिमीहरूको एउटा प्राण त्यहाँ जोडेको छ भने, तर हिन्दू अतिवाद अन्त्य गर, हिन्दू कुसंस्कार अन्त्य गर। यहाँ चाहिँ कृत्रिम विभिन्न कृत्रिम संस्कार संस्कृति चाहिँ निर्माण गरी यो राष्ट्रको चाहिँ प्रकृति सम्मत अनि यहाँको चाहिँ साँच्चै नै संसारभरि चाहिँ एउटा मान्छेले विश्वास गर्ने त्यस्तो आस्थाको एउटा केन्द्र यो बहुसांस्कृतिको देश, बहुभाषीको देश, बुद्धको देश, के भन्छ विशाल किराँत राज्य र चाहिँ सबैको आफ्नो आफ्नो राज्य थियो हिजो। त्यो राज्यलाई चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृतिमा लुटिएको छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो कृत्रिम धर्महरू, कृत्रिम संस्कारहरू निर्माण गरेर हामीमाथि शोषण दमन गर्न सुरु यतिका साँच्चै नै सधैँभरि गरिरहन्छ अनि विद्रोह हुन्छ। अहिले हामीले शान्तिपूर्ण तरिकाले भनिरहेका छौँ, आग्रह गरिरहेका छौँ, हामीले चाहिँ विचारको कुरा गरिरहेका छौँ, हामीले चाहिँ एउटा चाहिँ आवाजको कुरा गरिरहेका छौँ। भोलि त्यो आवाजले सुनिन्न भने समयले बताउँछ। यो राज्यले आफै बुझ्नुपर्छ, यो साथै राज्यले आफै बुझ्नुपर्छ। यति बोलाएको आवाज सुनिन्न भने, यति मान्छेको आवाज सुनिन्न भने त्यहाँ के को आवाज निस्किन्छ, त्यो राज्य आफैले बुझ्नुपर्ने कुरा हुन्छ भन्दै आज हामीले साँच्चै नै हिमाल पहाड तराई सम्पूर्ण चाहिँ बहुसंस्कृति मान्ने धर्मनिरपेक्षवादीले दसैँलाई हामीले चाहिँ जबसम्म चाहिँ यहाँ काखा कसैले काखा कसैले पाखा गर्ने तबसम्म विरोध गरिरहन्छ भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी, जय राष्ट्र, जय बहुसंस्कृति।